दर्शक महानुभाव, आज माघे सङ्क्रान्ति हो। माघे सङ्क्रान्तिको दिन म दुर्गाराज घरती मगर दाईलाई भेट्नका लागि उहाँको घरमा आएको छु। दाई नमस्ते, के छ खबर, आराम हुनुहुन्छ?
आरामै।
मैले दुर्गाराज घरती मगर दाईको समस्या केही दिन अघि मात्रै राखेको थिएँ। उहाँको समस्या राखिसकेपछि मलाई देश विदेशबाट हाम्रा दर्शकहरूले उहाँको उपचारका लागि केही सहयोग रकम पठाउनु भएको थियो। त्यही सहयोग रकम लिएर आज म उहाँको घरमा हस्तान्तरण गर्न आएको छु। दर्शक महानुभाव, करिब एक वर्ष अघि दुर्गाराज घरती मगर दाई रोजगारीको सिलसिलामा भारत पुग्नु भएको थियो। भारत पुगेका बेला उहाँ काम गरेर कोठातर्फ जाँदै गर्दा सडक दुर्घटनामा परेर दुवै खुट्टाहरू गुमाउन पुग्नु भएको थियो र दुवै खुट्टा गुमाइसकेपछि उहाँ घर फर्किनुभयो र घर फर्किसकेपछि उपचार गर्ने पैसा नभएर घरभित्रै जीवन र मृत्युसँग लडिरहेको खबर पाइसकेपछि हामी उहाँको घरमा आएर उहाँको समस्यालाई उठाउने प्रयास गरेका थियौँ। मैले यो भन्दा अगाडिको एपिसोडमा उहाँले आफ्नै हातले रिन्ची लगाएर आफ्ना खुट्टामा भएका रडहरू निकालेर राखेको देखाएको थिएँ। उक्त दर्दनाक र पीडादायी भिडियो हेरिसकेपछि हाम्रा भगवान रूपी दर्शकहरूले स्वदेश विदेशबाट केही सहयोग रकम पठाउनु भयो र आज त्यही सहयोग रकम लिएर आज उहाँसँग केही भलाकुसारी गर्ने प्रयास गर्नेछु र उक्त रकम हस्तान्तरण गर्नेछु। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामीले केही दिनमै दुर्गाराज घरती मगर दाईलाई दाङसम्म उपचारका लागि पठाउने सोच बनाएका छौँ। त्यसकारणले तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। यदि सक्नुहुन्न भने मनकारी दर्शक महानुभावसम्म यो भिडियोलाई पुर्याउने प्रयास गर्नुहोस्। म यही भन्दै यति बेला लाग्छु दुर्गाराज घरती मगर दाईलाई भेट्न र कुराकानी गर्नतर्फ। दाई नमस्ते, के छ खबर, आराम हुनुहुन्छ?
आरामै।
तपाईँको खुट्टाको अवस्था एकदमै नाजुक हुँदै गएको छ है।
हजुर।
अनि आज माघीकै दिन हामी तपाईँसँग भेट्नका लागि आएका छौँ। के छ खबर भन्नुहोस् त?
अब ठिकै छ भनौँ।
ठिकै हुनुहुन्छ?
हजुर।
अनि खुट्टा आज त सफा गर्नुभएको छ, कसले गरिदियो?
सफा मैले आफै गरेको।
आफै गर्नुभयो?
हजुर।
ए, कसरी गर्नुभयो, केले गर्नुभयो?
यो औषधि अनि पट्टी लगाएर सफा गरेँ।
हो।
हजुर।
अनि यो यहाँनिर देखिरहेको तपाईँको के रहेछ, हड्डी हो?
हजुर, हड्डी।
हड्डी हो है?
हड्डी। हड्डी भाँचिएछ।
हड्डी भाँचिएको?
हजुर।
अनि भित्र बाहिर गर्दा त गाह्रो हुन्छ होला त
म त्यस्तो अब गाह्रो हुन्छ, त्यही भएर त्यस्तो भित्र बाहिर नै गर्दैन।
है?
हजुर।
अनि आज माघी कसरी मनाउनु
माघी अब मासु खायो त्यही हो।
हो?
हजुर।
अनि हस्पिटल जानु भएको छैन?
हस्पिटल गएको छैन।
अस्ति मैले थोरै पैसा लिएर छोडिदिएको थिएँ, के गर्नुभयो?
त्यो त्यत्तिकै राखिरहेको छ।
राखिरहनु भएको छ?
हजुर।
भनेपछि त्यो पैसा चलाउनु भएको छैन होइन?
चलाएको छैन।
आज फेरि मैले तपाईँलाई केही रकम ल्याइदिएर आएको छु। त्यो रकम र आज ल्याइदिएको रकमले हस्पिटल जान सक्नुहुन्छ तपाईँ?
हजुर, अब जहाँ हस्पिटल जान त सकिएला।
जानुहुन्छ होइन?
हजुर।
हस्पिटल कतिको जाउँ जाउँ लाग्छ दाइ यस्तो अवस्थामा?
अब हस्पिटल गएर चेक गर्न पाए भए राम्रो हुन्थ्यो भन्न मन लाग्छ कि अब जे हुनु अब हुने त भइहाल्यो, अब फेरि खुट्टा पनि नजाओस् भन्ने। अनि हजुर।
जे जति दुःखहरू पाए पनि खुट्टा चाहिँ गुमाउन नपरोस् भन्ने लाग्छ।
हजुर। हजुर।
यो हड्डी यसरी देखिराखेको छ, गाह्रो हुन्छ होला नि?
हड्डी अब खै के हुने, अब जोडिन्छ जोडिन्न त्यो त थाहा छैन। गाह्रो त अब पहिला त धेरै दुख्थ्यो, अहिले अलिक कम दुख्छ।
हो।
हजुर।
अनि जीवनमा कतिको दुःख लाग्छ दाइ? कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 25 वर्ष भयो।
25 वर्ष हुनुभयो।
हजुर।
यो खुट्टा यस्तो भएको कति भयो अरे?
खुट्टा यस्तो भएको 1 वर्ष भयो।
ठ्याक्कै?
हजुर।
तपाईँको खुट्टा यस्तो भएको एक वर्ष त भयो, तपाईँको उमेर पनि ढल्किँदैछ,
हजुर।
समयले अझै धेरै जिम्मेवारी चाहिँ थपिँदैछ, बुवा आमालाई बुढेसकाल लाग्न थाल्यो, भाइ बहिनीहरू हुर्किँदै हुनुहुन्छ,
हजुर। हजुर।
कतिको पीडा लाग्छ?
पीडा त अब जति अब जुनै कुरा सम्झे नि पीडा मात्रै हुन्छ। अब पीडा नभन्ने त कुनै जतिखेर पनि सम्झी अब पहिलाको कुराहरू सम्झिएपछि धेरै टेन्सन लागिरहेको हुन्छ।
तपाईँ विगतमा के सपनाहरू देख्नु भएको?
मेरो सपना त अब विदेश जानु थियो। अनि इन्डिया गएर अब थोरै पैसा कमाएर अब अलिअलि थोरै पैसा भयो भने पासपोर्ट भिजा लाउने पैसा कमायो भने विदेश जाने सोच चाहिँ थियो।
विदेश जाने सपना बोकेर तपाईँ भारतमा पैसा कमाउन जानुभएको थियो है?
हजुर। हजुर।
कसरी दुर्घटनामा पर्नुभयो?
राति 10 बजेतिर हो। काम 10 बजीतिर नै छुट्टी भएपछि 10 बजे कामबाट फर्किँदाखेरि रोड क्रस गर्दाखेरि अब अगाडि पनि गाडी थियो, पछाडि पनि गाडी थियो। अनि अगाडि गयो भने अगाडि गएपछि अगाडिकोले हानिदिने भयो, पछाडि फेरि पछाडि आइरहेको थियो। अनि म त्यो लिकमा त्यो छाप हुन्छ, त्यो छापमा उभिएको, अनि बिचमा ओभरट्याक गरेर हानिदियो। अर्को आयो बिचमा ओभरट्याक गरेर आएर बाइकले हानिदियो।
ए, गाडीहरूले बचाए तर बाइक आएर हान्यो।
हजुर हजुर, बिचमा ओभरट्याक गरेर आएर हान्यो।
त्यो दिनलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
त्यो दिन पनि अब खै अब त्यस्तै हुनु भन्ने थियो कि खै अब कसरी भयो मलाई नि त्यति थाहा भएन। अब पारी चाहिँ देख्यो, अनि के के भयो पछि म केही नै थाहा भएन। 20, 25, 30 मिनटसम्म त म त खै म त मरेर खै बिहोस भयो भने त्यसरी बाँचेको।
अनि पछि होस आइसकेपछि?
अनि मैले आफै फोन गरेर मालिकलाई, अनि मालिकले फोन गरेर हस्पिटल गयो।
ए, भनेपछि तपाईँ पछि हस्पिटलमा पुगिसकेपछि होस आयो जब तपाईँले मालिकलाई फोन गर्नुभयो, अनि पछि मालिक जानुभयो,
हजुर हजुर हजुर। अनि हस्पिटल लगेर गयो।
त्यसपछि
अनि पछि यहाँदेखि घरदेखि बुवा जानुभयो। त्यस्तै ढाई महिना पुरै बस्यो भनौँ हस्पिटलमा, उपचार 2.5 महिना।
उपचार गर्नुभयो, त्यसपछि दाइ
त्यसपछि अब हस्पिटलमा धेरै पनि नबस्ने दिने भयो, त्यही भएर अब पैसा नि धेरै खर्च भयो। अनि त्यहाँबाट 2.5 महिना बसेर नेपाल आएको।
पैसा नभइसकेपछि नेपाल फर्किनुभयो।
हजुर
नेपाल आएर पनि तपाईँको उपचार हुन सकेन पैसाकै कारणले है।
हजुर
अब बुवा आमासँग अब के के कुराकानी हुन्छ? अहिले त एक वर्ष भयो है।
हजुर। अब राम्रो भइदियो भए सबैले राम्रो हुन्थ्यो, सोचेको कुराहरू पुरा हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ।
के के कुराहरू मनमा आउँछ दाइ? बिहे पनि गर्नु भएको छैन तपाईँ त।
मनमा त अब राम्रो हुन पाए हुन्थ्यो, अब अलिअलि हिँड्न सक्ने भए भने चाहिँ हुन्थ्यो जस्तो लाग्छ। अरू त अब जे हुने भइहाल्यो।
के भन्नुहुन्छ त तपाईँ? दुःख लाग्छ?
हजुर, दुःख लाग्छ। दुःख त कति कति भनेर अब दुःख भनेर साध्य हुन्न। सोच त अब मेरो अब धेरै थियो, अब धेरै अब मान्छेहरूको सोच अब कसको हुन्न र राम्रो गरौँ भन्ने, अनि मैले नि अब के के गरौँला भन्ने सोच थियो। अनि दुःख गऱ्यो गऱ्यो यहाँसम्म, अब पैसा कमाउनै सकिएन। अब त झन् यस्तो भयो, पैसा त झन् अब त झन् अब के कुरा गर्नु, अब कहिले राम्रो हुने हो, मरौँ अब काल आउन्न, अब आफू मरौँ भने सकिन्न।
भने जीवनमा धेरै सपनाहरू थिए, धेरै कुराहरू गर्नु थियो, तर तपाईँले त्यो पुरा गर्न सक्नु भएन, पुरा भएन। हुन्छ, के भन्नुहुन्छ त हाम्रो आम दर्शकहरूलाई जसले तपाईँलाई पटक पटक सहयोग गर्दै आउनु भएको छ? आज फेरि म केही सहयोग रकम लिएर आएको छु।
तपाईँलाई नि धेरै धेरै धन्यवाद। तपाईँले गर्दा नि अब सबै ठाउँ पुग्यो अनि सबै उहाँहरूले सहयोग गर्नुभयो। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दुर्गाराज घर्ती मगर दाईको उपचारका लागि आएको सहयोग रकम आज उहाँको हातमा हस्तान्तरण गर्न गइराखेको छु। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। र म सर्वप्रथम त के भन्न चाहन्छु भने जसले देश विदेशबाट हामीलाई सहयोग गर्नुभयो तपाईँ सम्पूर्ण भगवान रूपी हाम्रा दर्शकहरूलाई एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। जसले हामीलाई विश्वास गरेर दुर्गाराज घर्ती मगरको उपचारका लागि सहयोग रकम पठाउनु भएको छ, तपाईँहरूको सदैव भलो होस्, कुभलो कहिले नहोस्, मेरो यही भगवानसँग प्रार्थना छ। म यहाँ सरस्वती नाम वाचन गर्न चाहन्छु। म्याग्दी घर भई कोरियाबाट काजीमान सिंह थाङ्नी मगर दाईले रु 15,000 रुपियाँ पठाउनु भएको छ। त्यस्तै झापा घर भई अमेरिकाबाट सेतु तामाङ आमाले उहाँको उपचारका लागि रु 10,000 रुपियाँ पठाउनु भएको छ। त्यस्तै कोरेसियाबाट विजय तामाङले रु 6,000, ताप्लेजुङका केदार तामलिङले रु 1,100, कोहलपुर बाँकीबाट प्रेम शाहीले 1,100 र सङ्खुवा सभाबाट सन्तोष विश्वकर्माले रु 500। दाई, आज विभिन्न देशबाट हाम्रा दर्शकहरूले तपाईँका लागि 33,000 रुपियाँ जम्मा यहाँ पठाउनु भएको छ। एकजना दिदीले मलाई नाम नखुलाउने शर्तमा सहयोग पनि पठाउनु भएको छ, म त्यो पनि तपाईँलाई दिनेछु। र अब तपाईँ एकपटक हस्पिटल जानुपर्छ, यसलाई चेकअप गरेर यसको अवस्था के छ बुझेर तपाईँ चाहिँ फर्किनुहोस् है। मैले खेल्नुपर्ने भूमिका के के रहन्छ मैले चाहिँ खेल्नेछु दाइ है।